हामी चाहिँ यहाँ सिन्धुली आइपुग्यौँ। Welcome. Hello guys, नमस्ते, सेवा हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Bantabarai from Udaipur Beltar. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि म चाहिँ यहाँ बिहान बिहानै उठिवटी रेडी भइसकेको छु होइन। के को लागि भन्दा म चाहिँ जाँदैछु हाम्रो राजाको देश भन्न नमिल्ने हाम्रो राष्ट्रपतिहरूको देश काठमाडौँ जाँदैछु म चाहिँ। अनि काठमाडौँ जानुको कारण चाहिँ अस्ति नै म दाइ लिनु गएको थिएँ भने अहिले चाहिँ म मेरो माइला भाइ लिनु जाँदैछु। म मात्रै होइन, बुहारी र भदे आउँदैछन् उताबाट मोरङबाट। अनि त्यही गाडीमा म चाहिँ चढेर जान्छु। अनि हाम्रो भाइ चाहिँ भोलि बिहानै आइपुग्छ। अनि अहिले चाहिँ हामी लाग्नु आँटेको भन्दा पनि गाडी आइपुगेको छैन। म चाहिँ एकछिन बस्छु, गाडी मेबी भर्खर चतरा पनि आइपुगेको छैन होला। अनि आइपुगेपछि म चाहिँ चढेर जान्छु। अब एकछिन भेटौँ है त। म चाहिँ यहाँ गाडी पर्खिरहेको छु। मेरो झोलाको भारी चाहिँ यस प्रकार छ। गाडी अझै बसा पनि आइपुगेको रहेछ, कतिखेर आइपुग्छ थाहा छैन। स्टिल वेटिङ। म छिटो आएछु। हाम्रो बेल्टाको मौसम चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। फाइनली रेजिन आइपुग्यो। अनि गाडीको सिट चाहिँ यहाँ राख्दै रहेछ। बिचरा मेरो भदै भमिट गर्दै आइपुगेछ बिचरा। अब फु भए भमिट गर्दै जाने हो। मलाई पनि भमिट डेन्जर आउँछ। अब यस्तो भइरहेको छ बिहानदेखि, ओभर प्याक गाडी। अस्ति त हामी भाउजूसँग जाँदा कहाँ खुल्ला थियो। हामी चाहिँ यहाँ सिन्धुली आइपुग्यौँ खाना खाने ठाउँमा। बिचरा मातेर आइपुग्यौँ तिनैजना। रेजिनाले पनि लास्टमा भमिटै गर्यो है। ए यता बिरामी नै भइसकिसक्यो यो। बिजोक भयो आज गाडीले गर्दा, गाडी बनाएर। बिचरा साइमन अब फेरि फेरि काठमाडौँ आउने कि नआउने? साइमन एकै तालमा काबु हुन आँट्यो त हौ। हामी चाहिँ यहाँ चटपटे खान आँटेको। नखाने खाना चटपटे खाएर पनि भरे निस्क्यो भने छैन। हामीले चाहिँ यहाँ सुन्तला जुनार पनि किन्यौँ। चुनार वान्ली 100 रुपियाँ केजी, उयो 150 अरे उ त्यो चाहिँ। अनि उता चाहिँ 100 रुपियाँको खालको पनि रहेछ। यतै फलेको लोकल लाग्यो। अब चाहिँ फेरि भमिट गर्न। चियाबारी। फाइनली हामी चाहिँ रुम पनि आइसकिसक्यौँ। अघि गाडीमा मैले भिडियो गरिनँ किनभने भमिट आएर आएर भमिट गर्दा गर्दा साथीहरू यस्तो ध्वस्त भमिट आयो आज। म त कमै गरेँ। भदे र बुहारी चाहिँ हिँडेदेखिको 3 बजी हिँडेको होला उहाँदेखि यहाँ अहिले आइनु कति बजे? अहिले 7 बजे, कति 7 बजे होइन, 7 बजीसम्म बिचरा भमिट गरेर आइपुग्यो। आमा छोरा के हेरेको यहाँ? हाम्रो चाहिँ टक्कसँगले यहाँ खानेकुराहरू बहिनीले रेडी गरी, मेरो माइली बहिनीले। कस्तो राम्रो फेस देखाएको, स्माइलिङ फेस। यता कान्छी बहिनी हेलो गर्दै भ्लगमा। यता मेरो भदै बिचरा बिहानदेखि भोकै खाँदैछ अलिअलि ससेस। बुहारी नानी केही नखाने अरे। हामी चाहिँ अब खाना खाइमै। खै।
अनि भोलि सरेको अगाडि ढल्ला नि फेरि केही नखाएर।
उहिलेको हामी चाहिँ खानपिन पनि गरिसकिसक्यौँ। हाम्रो खानपिनको अवस्था चाहिँ यस्तो छ, ससेस एक रास बनाएर यिनीहरूले खानेछौँ जम्मा 3-4 जना, पाउँछ एक प्याकेट पनि खाइसकिन्छ। अब एकैचोटि भोलि बिहान भाइ लिन एकैचोटि त्यतिखेर भेटौँ है त साथीहरू। अहिलेलाई चाहिँ बाई बाई। हामी चाहिँ भाइ लिन हिँड्यौँ र के अरे ढिलो भयो, आइपुगिसकेको छ बाहिर। के भन्दै?
खानु छैन, भोलि पुगिहाल्छ नि।
जाने भनेर मम्मीले चक्राउँदै थिइस्। यता हेर त, को लिन हिँडेको त? बाबा लिन हिँडेको। हामी चाहिँ एयरपोर्ट पुग्न आँट्यौँ। हामी चाहिँ यहाँ आइसकिसकेको छौँ। राम राम, नमस्ते। तिमीलाई अघि आएर यहाँ परे बस्नु लाग्यो, परे बस्नु पर्दैन? कसले छिटो आउनु लाग्यो तँलाई? दादा अस्ति 1.5 घन्टामा निस्केको थियो।
म त मेरो भाइ 1 घन्टामा निस्किन्छ होला भनेर ढिलो आएको तर। उठ, यहाँ आइज। आपालाई खाता लगाइदे भाइ। खोइ, कुन हो आपा? लु फुल देऊ। कस्तो छिटो निस्केर आमा। Finally welcome to Nepal. मलाई चाहिँ ढोक्दैनस्? ल लु, bye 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 bye. Simon happy? मक्क परिरहेछ।
के भयो भन त? यता मलाई हेर न। के भयो भन त? चिनेन?
चिनेन यो। आफ्नै बाउलाई भने चिनेन भने जस्तो लाग्यो।
हामी त केही नलिने।
यो म राखिदिनु पर्ने हो कि?
अँ, पर्दैन, आफै लान्छन्। यहाँ ल्याएर छोडिदिन लान्छ आफै।
आऊ साइमन, यहाँ बस।
माथि बस्छ। खै भिडियो गरिदिन्छु यसको यहाँ माथि बसेको त ट्रलीमा गर्छ यसलाई। यतापट्टि हेर।
यहाँ सामान लड्दैन।
डर डर केही पनि हुँदैन, मजा आएन। देखिस् अफलाइन। हामी चाहिँ अब हिँड्यौँ साथीहरू रुमतिर। हाम्रो एयरपोर्ट। त्यसदेखि मान्छे आइसकिसक्यो, यहाँ सुतेको सुतै छन्। कोही कोही मान्छेहरू उठेका छैनन्। म कुन देशदेखि आइपुगिसकेँ भन्न यहाँ यसलाई।
राम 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 राम। खोइ छुट्टी लिएको मान्छे त किन आउने भनेर।
ए। सुत्नुलाई छुट्टी लिएको नि त यसले।
बहाना मात्र हो। सानो सानो ब्याग लिएर आउँछ।
आमामा, यहाँ बहिनीलाई पैसा दिएर ढोक्ने अरे क्या यसले।
कहाँ अघि ढोकिदिन्छु।
मलाई।
आज कहाँ हुन्छ त्यसरी?
आमामा। ल।
कति दिनु?
आमामा, राम राम राम। ओइ, कत्रो दिन आँटेको त्यो? 1000 रुपियाँ मात्रै दे।
सबैलाई दिनुपर्छ नि, दिदीलाई पनि।
अँ।
यता दिदी।
पर्दैन पर्दैन, मलाई दिनु, मलाई दिनु पर्दैन।
दिदी कमाउने छ।
म कमाउने छु, पर्दैन, नदे मलाई। म कमाउने छु क्या, पर्दैन।
भाइको तर्फबाट हो यो।
आमा, ल ल ल लु भयो, दुईचोटि भइसक्यो मेरो त आज झन्। भाइको तर्फबाट खुट्टा ढोक्ने।
तरिका।
कहाँ
भयो?
सक्यो।
सक्यो?
अँ, दादाले देखेर बहिनी चाहिँ भर्खर कलेजदेखि आएर यहाँ रियाक्सन दिएको अरे क्या दादालाई ल्या गर्छ। यसको रियाक्सन चाहिँ खतरा हुन्छ। Welcome back to Nepal. यहाँ बस्छ।
खोइ झिर्र चाहिँ नलिएको।
यहाँ यसलाई यसको हातमा देऊ।
ए खोइ यसले घन्टा लाग्यो खोइ त।
रेडी।
भाइ त्यसरी।
एउटामा गर्नु ए।
Happy birthday. कहिले के ल्यायो बलेन है।
अर्को पनि जोड। Welcome home, welcome home पापा भन्।
भन भन।
भन त।
Welcome home पापा भनेको बाबा भन।
बाबा भन।
लु, केक काट। Welcome home.
अब त केक काट्ने, अब
काटेको नि भिडियो।
अँ, गर्न। आमा, चक्कु कत्रो यो, चक्कु कत्रो।
काटौँ।
काट।
Welcome home. अरे खोइ त मेरो नाम, अनि नाम हुनु पऱ्यो।
त्यही भनेको।
नाम किन चाहियो? नाम किन चाहियो? नाम काटिन्छ नि त।
म हो कि?
अँ।
सेफले अब चाकुले अब।
अब हाम्रो सेफले चाहिँ यहाँ केक काट्नु आँट्नु भएको छ। कृपया सबैजना धैर्य धारण गरिदिनु होला। ताली। Over excited.
यहाँ छोरा चाहिँ
ल 1 2 3
रेजिना खुवाइदेऊ, पहिला रेजिनाले खुवाइदिन्छ,
ल त्यो सानो चाहिँ मलाई दिएन त।
मम्मी म यो खाने,
दिन्छ।
मम्मी यो खाने,
चिप्ल्यो। ल त्यो काट छ नि, तिमी नै खाऊ, सबै खाऊ।
मम्मी यो खाने। छोरालाई खोइ त।
एउटा बटुका ल्याइदिन यसलाई।
ल
छोड्न।
मेरो भाइलाई welcome home, ज्ञानी हुनु सधैँ।
हो,
ल मलाई खुवाइदियो त भाइ,
धन्यवाद धन्यवाद,
अब त बुढो भयो, ज्ञानी हुन्छ।
हुन्छ अरे।
ओहो त्यो त हो। बाबालाई खुवाइदेऊ साइमा।
thank you very much.
Welcome home. आमा कत्रो केक खाएको हौ, भोक लागिरहने। यसले भात खाँदैन जस्तो चाहिँ अब। एउटालाई पनि मारेन।
अब चाहिँ हामी खाना खान्छौँ है त साथीहरू।
ओके छ त साथीहरू।
आमामामा कत्रो हो त्यो केक।
कति खाएको केक आमा?
हामी चाहिँ खाना खाइवरी पनि रेडी भएको भइवरी अब चाहिँ हामी जाँदैछौँ कहाँनिर भन्दाखेरि बौद्ध। अब हामी जाँदैछौँ बौद्ध। बौद्धमा गएर भेटौँ है त। बौद्धमा चाहिँ मेरो नन्द सरस्वती बुनु पनि आउनुहुँदैछ, उहाँलाई बोलाएको छु मैले। अनि हामी चाहिँ सबैजना फ्यामिली फ्यामिली गएर घुम्छौँ अनि आउँछौँ साथीहरू। यता हेर त, हामी चाहिँ सबैजना यहाँ बौद्ध आइसकिसकेको छौँ। यता हेर्न, मेरो सेकेन्ड लुक्स। अनि यता सबैजनालाई जम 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 हामी चाहिँ अब जाँदैछौँ। Let's go, come on गाइजहरू। जाडो जाडो हल्का जाडो छ। कहाँ पो छ गेट त मैले ए यहाँ पो छ त, गेटै बिर्सिरहेको क्या। Finally we are here. ए मलाई छोडेर नजाऊ न है। दिदी बहिनीहरू कहाँ गयो? हेलो हिँड खै अनु, खै बहिनीलाई त छोडेर गयो त हामीलाई। कहाँ पुग्यो अनु? खै सोल्टिनी फोन गरिस्? बौद्ध स्तूपा। लु हिँड गाइजहरू, एक राउन्ड हान्नुपर्छ। हिँड एक राउन्ड। मेरो नन्द पनि भ्लगमा स्वागत छ, आइपुग्नु भयो। के गर्नु र अनुहार देखाउन मान्नुहुन्न उहाँहरूले चाहिँ, यस्तो अनुहार देखाउन नमान्नेहरू। मेरो छेउमा आउँदै नआउनु है,
लुकेर हिँडिरहेको छु।
मेरो छेउ पर्दैन पर्नु। माने पेमेउ गर्दैछ गर्दै भ्याउनु छैन गाइजहरू। गर्दै हाँसेको।
टोपी किनिदिनु है भरे, टोपी।
त्यहाँको टोपी न सोपी, केटाकेटीहरूलाई टोपी चाहिन्छ? हाल न यसो घुमा न यहाँ, यसो गर्दै घुमाएर त भिडियो बनाइन्छ म तिमीहरूको। हामी चाहिँ यहाँ माथि चढिरहेको छौँ। टिकटक र भिडियो बनाउनु मनाइ छ अरे, तर मैले बनाएँ, मार्नै पर्ने मलाई।
उहाँ हेर न फुलेर राम्री मान्छे।
यिनीहरू के भन्दैछ, दुईजना सोल्टी सोल्टिनी भने ऊ त्यहाँनिर उहाँ जतिको केटी पायो भने, उहाँ जतिको केटी पायो भने चाहिँ दुईजना दुईजना होइन छोरा मान्छे हुने अरे। ल जाऊँ, हामी चाहिँ घुमिसक्यौँ माथि। अब तलतिर, अब यता यतै घुम्दै हिँड न,
कहाँ जाने? बसेर कतै खाने कि या फेरि यत्तिकै गाडी चढेर घर जाने?
यत्तिकै गाडी चढ्ने घर जाने, घरमा गएर खाने।
किनिदिनु न।
हँ के
ऊ रक्तदान जीवनदान गर्नु न जानु न।
तपाईँहरू जल्दो बल्दो हुनुहुन्छ, दुईजना सोल्टिनी जानु त म जाँदिनँ।
हामी बिरामी भइहाल्छ।
यतिको जेन्जीहरूले गर्ने हो नि त, हामी फेन्जीहरूले गर्ने होइन नि त,
हामी त जेन्जी भन्दा सानो।
होइन? यसले कति तेर्साउँदो रहेछ यसको फोन, वाक्कै लाग्यो। कति झोला झोला कति।
आजको मेन क्यारेक्टर है उहाँ चाहिँ एकदम। हजुरहरूले देख्नु भएको थिएन राम्ररी मेरो माइली बहिनीलाई हेर्नु होला। यही हो अनुहार। यता चाहिँ हिँड्न नि त, यही हो थोपडा। अरू बेला जतिखेर पाए त्यति हेर्न पाउनुहुन्न नि फेरि हजुरहरूले। हामी चाहिँ वेटिङमा हो, हाम्रो दाइको वेटिङमा छौँ हामी चाहिँ। दाइ आउनुहुँदैछ। के?
ऊ रक्तदान जीवनदान गर्नु न जानु न।
तपाईँहरू जल्दो बल्दो हुनुहुन्छ, दुईजना सोल्टिनी जानु त म जाँदिनँ।
हामी बिरामी भइहाल्छ।
यतिको जेन्जीहरूले गर्ने हो नि त, हामी फेन्जीहरूले गर्ने होइन नि त।
हामी त फेरि जेन्जी भन्दा सानो।
होइन, यसले कति तेर्साउँदो रहेछ यसको फोन वाक्कै लाग्यो। कति तेर झोला झोला आजको मेन क्यारेक्टर है उहाँ चाहिँ एकदम। हजुरहरूले देख्नु भएको थिएन राम्ररी मेरो माइली बहिनीलाई हेर्नु होला। यही हो अनुहार। यता चाहिँ हिँड्न नि त, यही हो थोपडा। अरू बेला जतिखेर पाए त्यति हेर्न पाउनुहुन्न नि फेरि हजुरहरूले। हामी चाहिँ वेटिङमा हो, हाम्रो दाइको वेटिङमा छौँ हामी चाहिँ। दाइ आउनुहुँदैछ। अलग्गै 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 आउँछ मेरो दाइलाई। नमस्ते
नमस्ते भागिन।
दादा। यता बुहारी दाजु जेठाजु।
बुहारी भने
ओइ यहाँ आइज, दाइलाई ढोक।
ए होइन हुन्छ, के भाइ भन्नु पऱ्यो?
अँ भाइ
ए हुन्छ, हात मिलाउँ।
ढोक्नु पर्दैन दादालाई।
उहाँ चाहिँ
खै हो नि।
कान्छी हो, कान्छीसँग त फर्स्ट टाइम चाहिँ भेटेको मैले। कहाँ भेटेको थियौँ हामी?
हाम्रो दाइ चाहिँ बोलाइसक्नु भएको छ, रक्तदान गर्नु पर्यो भनेको कि रक्तदान गर्नु भनेको अलिक अशक्त छु अहिले, त्यही भएर नगरेको। लु जाउँ। हामी चाहिँ यहाँ टक्कसँगले पिज्जा हो, पिज्जा। पिज्जा ट्राई गरौँ ल। मैले खाएँ है। किन फोटो खिचौँ न खिचौँ, मैले खिचेको छु त फोटो।
विनयलाई पठाएको हौ।
पिज्जा।
विनयलाई।
खाँदैनौ तिमी?
खाने पिज्जा। म पनि खाने पिज्जा।
ल खाने खाने।
म दिनु न पिज्जा।
ल नआत्तान, खाँदैनौ तिमी?
खाने। हेलो हेलो। मलाई पिज्जा।
गर्नुपर्छ होइन। ह्याप्पी न्यु इयर दाइ। अब हाम्रो चाहिँ दाजु बहिनीको भेट, सबैजनाको भेट,
Thank you so much. मेरो हिटलर सिस्टर है, यो चाहिँ हिटलर बहिनी मेरो खतरा छ।
सबैजनाको भेटघाट यही हो। अब हामी चाहिँ घर जाँदैछौँ। ल कस्तो राम्रो देखेको अझै पनि यो। हामी चाहिँ अब रुम जाँदैछौँ। साथीहरू कता कता हो? हामी सबैजना यतै छौँ।
हामी यतै छौँ त, हामी यतै छौँ।
खै मेरो कान्छी बहिनी? ए यतै हो। माइली बहिनी कता हो?
कान्छी बहिनी नै।
तातो भइराखेको होला नितुला बरु।
अब चाहिँ रुम पुगेर भेटौँ ल। अहिले चाहिँ जाडो अलिक कमै छ भन्नु पर्ला होइन रिजना?
अँ, कमै छ उहाँको भन्दा।
यता उताभन्दा झापा मोरङभन्दा अलिक कमै छ जाडो चाहिँ। हामीलाई चाहिँ त्यस्तो लागिरहेछ। अब यताको मान्छेहरूलाई चाहिँ जाडै लागिरह होला, हामीलाई चाहिँ अलिक तर कमै लागिरहेछ। मलाई चाहिँ हाम्रोतिर पुरा हुस्से लाग्छ नि त, हुस्से लागेर उहाँ बिदै, उहाँ स्कुलै बिदा गर्नुपर्ने भइसक्यो उहाँ शुक्रबारसम्म हाम्रोतिर।
सरर काम नगर्ने
चाहिँ सबैजना रुम आइसकिसक्यौँ। अनि आज चाहिँ हामीले एकदम के भन्छ, स्वयम्भू घुम्यौँ पनि, रमाइलो पनि गऱ्यौँ।
स्वयम्भू
अनि मेरो भ्लग चाहिँ 2 डेजको भ्लग चाहिँ मैले एक दिनमा हालेको छु, किनभने किन 2 दिनको हो क्या।
मिस्टेक भयो हौ, स्वयम्भू भन्नुभयो तपाईँले।
स्वयम्भू भने मैले, सरी बौद्ध। ओइ अफ गर्दा त्यो एकछिन। अनि हजुरहरूलाई कस्तो लाग्दैछ मेरो भ्लग हेरेर? हजुरहरूले इन्जोय, आशा गर्छु हजुरहरूले इन्जोय गर्नु हुँदै होला। इन्जोय गर्नु भएको छैन भने जबरजस्ती भए पनि इन्जोय गरिदिनु होला भन्दै मेरो आजको भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु। हजुरहरूसँग फेरि पनि भोलिको न्यू डे त अब नयाँ day, new day new vlog हुँदैन मेरो। अब मेरो भ्लग चाहिँ अब वान विकमा दुईवटा तिनवटा आउने हो। भोलिको भ्लगमा भेटौँला, नेक्स्ट भोलि होइन नेक्स्ट भ्लगमा भेटौँला भन्दै आजको भ्लगबाट चाहिँ म बिदा माग्न चाहन्छु। हस् त, thank you, thank you for watching, bye bye, see you next video.